सृष्टिले सीतालाई ल्याउन यति कोसिस गरेका छन् कि सीतालाई जतिसुकै नराम्रो ठाने पनि सीताले आफ्नो कर्तव्य निभाएर छाडिन्, त्यो दलालबाट बचाएर छाडिन्। यदि सृष्टिले त्यो केटासँग बिहे गरेको भए सृष्टिको जिन्दगी तहस नहस बनाइन्थ्यो त्यो केटाले। अहिले आएर सृष्टिको दिमाग खुलेको छ। अनि त भाउजूलाई जसरी भए पनि लिएर आउनै पर्छ भनेर दाजु पनि लागि परिराखेका छन्। आउनुहोस् साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्।
भाउजूलाई लिन जानु पर्यो। अब जसरी हुन्छ भाउजूलाई लिएरै आउने हो।
जब उसलाई यो घरमा आउने मनै छैन भने किन बारम्बार गएर जिस्काइराख्नु पर्यो?
मन छैन भनेर हुन्छ? यो घर भाउजूको पनि हो। आफ्नो घर छोडेर कतिन्जेल माइतमा बस्नुहुन्छ?
सक्दिनँ म तपाईँसँग जिन्दगी बिताउन। मलाई तपाईँसँग रिस उठेको होइन, रिस उठेको भए उहिले मरिसक्थ्यो। मलाई त तपाईँसँग चित्त दुखेको, मन मरेको हो तपाईँसँग।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ आजको सीता सिरियलमा। सीतालाई भने जगत र सृष्टिले ल्याउनलाई एकदमै धेरै कर गरिरहेका छन्। जगत आफ्नो बानी व्यवहार त परिवर्तन त गरे, तर सीताको मन धेरै नै दुखाइसकेका छन् जगतको घर परिवारले। केही नराम्रो भइहाल्यो भने पनि त्यही बुहारीले नै गर्दा नराम्रो भएको भन्ने सासू ससुरा त राम्रै छन्। सृष्टिले पनि प्रेमको चक्करमा लागेर आफ्नो भाउजू कस्तो छ भन्ने कुरा पनि बुझ्न सकेनन्। यही कुराले गर्दाखेरि पनि जगत जतिसुकै अहिले सुध्रिए तापनि सीता त्यो घरमा आउन चाहेनन्। तपाईँ जतिसुकै सुध्रिनु, मलाई त्यो घरमा तपाईँसँग बस्न मन मरिसकेको छ भनेर सीताले भनिसकेका छन्। जगतले जतिसुकै प्रयास गरे सीतालाई पकाउन, भाँडा धुने, भात पकाउने, घाँस काट्ने लगायत मकै गोड्ने धरी काम गरे त्यहाँ गएर सीतालाई पकाउन है त। त्यसपछि त्यहाँ केही पनि पार लागेन। अन्तत उनीहरू खाली हातै फिर्किनु पर्ने स्थिति आइसकेको छ साथीहरू। सीताले के जगतको घरमा फेरि जान खोजे, फेरि नगएर ठिक गरिन् या गलत, तपाईँहरूलाई के लागिरहेको छ त कृपया कमेन्ट गरिदिनु होला है त।